Close till I get up, time is barely on our side.
Hello and what's up lovely people, welcome back to my YouTube channel. It's me Janak. Hope सब सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। अनि आज चाहिँ रेडी भइसकेको छु, गर्मी भइसकेको छ। हामी चाहिँ आज चाहिँ बागलुङ जान लागेको। आज चाहिँ अब भोलि होली छैन, भोलि र पर्सि चाहिँ छुट्टी छ। अनि ट्रिपमा होली होइन। अनि खासमा चाहिँ मामा घरै जान लागेको होइन, मामा घरमा पूजाहरू छ, बागलुङ जाने हो। अब चाहिँ म र मनोज जान लागेको। जान चाहिँ मनोज चाहिँ आइसकेको छ मेरो घरमा। यहाँ चाहिँ
Hello hello, good morning, good morning.
4 बजे निस्किने भनेको अस्ति राति नसुतेको, सिधै 6 बजे उठेछ। अनि भर्खर प्याकिङ स्याकिङ सकेर अनि त्यहाँबाट जान लाग्यो होइन गाइस। अब चाहिँ ढिला भइसकेको छ। अब चाहिँ हामी गएर ट्याक्कै गोप्रोमा भेट्नुपर्छ, त्यसपछि चट्टपारामा जानुपर्छ, त्यसपछि इन्जोय गर्नुपर्छ होइन। अब डाँडा पाखातिर धेरै भयो नगएको, अरू भने त्यस्तो गाइज। गाइज हामी चाहिँ निस्किसकेका छौँ होइन। अब चाहिँ मनोज र म सामान पनि बाँधिसकेका छौँ। यसको पछाडि पनि ब्याग छ, मेरो पछाडि पनि ब्याग छ होइन। अब यो नखस्ला त के अरे भने माने मैले पहिलोचोटि बाँधेर हिँडेको, मलाई थाहै छैन के हुन्छ। ट्याक्कै टाइम चाहिँ 7 बजिसकेको छ गाइज होइन। अब यहाँ चाहिँ टाइमै चलाउनु पर्छ, टाइम हेरेर टाइममा हिँड्नुपर्छ नि त। हाम्रो यात्रा चाहिँ लामो छ, निकै लामो छ है आजको चाहिँ। अनि अब चाहिँ पहिला चाहिँ फ्युल अप गरौँ होइन, फ्युल अप गरेपछि अनि त्यसपछि आफ्नै बारेमा सर फ्युल अप चाहिँ भइसक्यो होइन। त्यहाँ क्यामेरा खोल्यो भनेको खोल्नै बिर्सेछु, खोलेकै थिइनँ होइन। अनि दुइटैमा फुल फुल गयो, 44 4200को तेल गयो होइन, 4200को दुइटामा गरेर फुल छ। ट्रिप कति हुन्छ अब हेरौँ, ट्रिप 10 गराइदियो। डे 1 डे 2मा कति चलाइन्छ हेर्नुपर्छ नि। ल जिरो गरिदियो, 7 बजेर 14 मिनट गयो। ल भति जाउँ, let's set go है। उहाँले रोक्छन् कि भनेको रोक्दैन। बिहान बिहान त एकदम धेरै हुन्छ नि त ट्राफिकहरू, एकदम रोक्ने चान्स धेरै हुन्छ क्या। मुगलिन 26 किलोमिटर छ, केही हतार छैन होइन। चट्टपारामा जाने हो, चट्टपारामा घुमिदिने हो क्या होइन। हतार भन्ने केही छैन, आनन्द जाने हो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
Guys हाम्रो ओएमा कति बिस्तारै हाल्यो, कस्तो गाह्रो भयो यार आज। हाम्रो बाइकर्सहरूको एउटा ठाउँमा आइसकेका छौँ हामी चाहिँ, मुगलिन। अरे रे फाइनल्ली मुगलिन है, मुगलिन सुदीप भाइलाई पुलमा हामी एक दुईवटा फोटो भिडियो मात्र खिच्यो होइन। अनि ब्यागहरू चेकचाक गरियो होइन। 30-40 किलोमिटर चलाएपछि त थाहा हुन्छ नि त ब्यागहरू कतिको हल्ले हल्ले होइन। अनि अब चाहिँ लागिदिएको पहाडतिर ल हेर, उताको बाटो बनाउनु लाग्यो रहेछ, यताबाट फेरि फर्काइदियो। अनि मिठो रन्किरहेको यहाँबाट जान्छ अरे, त्यो यताबाट गइन्छ हामी चाहिँ चट्टपारामा। त्यो उता बाइपास हाइवे बनाउँदैछ अरे, अनि त्यही भएर बिचबाट झर्नु पऱ्यो हामी। ओए पुल त भइहाल्छ त। ओ लु लु लु, ओ त्यो के पुल हो? तलको हिँड्ने पुल होला, लोहा पुल होला, अर्कै देखेँ। सुरु भइहाल्यो नि हिलम्मे बाटो। अब आमामामा, यता त पुरै हुस्सु लगाइरह यार, पुरै हुस्सु छ। टाइम चाहिँ कति भइसक्यो? 9:30, 9:20 भयो। पुरै फगै फग फगै फग फगै फग छ यार। ठिकै छ। ओए उनलाई के हो, गम्मै छ क्या, खाल्टै भयो जस्तो छ यार। अनि दुई पिप्ले होइन, दुई पिप्ले दमौलीबाट यसरी माथि आएको होइन, लमजुङको दुई पिप्ले त्यो दमौलीबाट यसरी माथि जाने बाटो सिधै पोखरा निस्किने त्यो बाटोमा आएको।
लमजुङको दुई पिप्ले।
अनि अहिले चाहिँ हामीले चिया खाँदैछौँ यहाँ चाहिँ होइन, चिया खाँदैछौँ। यहाँ मनोज सर बस्नुहुन्छ, फोन चलाउनुहुन्छ, उहाँ पनि चिया खाँदै हुनुहुन्छ। अनि अरू चाहिँ के भन्दाखेरि होइन, अब एउटा समस्या आयो। के समस्या आयो भन्दाखेरि गोप्रोको अगाडिको माउन्टै चुड्डियो, माउन्ट चुड्डियो। अब माउन्ट चुड्डेपछि के गर्ने त, कसरी हेलमेटमा गोप्रो अडाउने? अब पोखरा पुगेर नयाँ माउन्ट किनेर, अनि त्यसपछि माइक पनि सायद चुड्डियो जस्तो लाग्छ मलाई, माइक पनि त्यो चाहिँ चुड्डियो अनि मैले फालिदिएँ। अनि माउन्ट चुड्डियो कि माउन्ट चुड्डियो, माइक त यहीँ छ फेरि, माउन्ट पनि फालिदिएको मैले फेरि, ऊ त यहीँ छ, माइक यहीँ छ, यी माइक त यहीँ छ यी, तर त्यो चाहिँ चुड्डियो। अब चाहिँ त्यसलाई चाहिँ जतो नभएसम्म गोप्रोमा राखेर अगाडि हेलमेटमा क्यामेरा राखेर गर्न चाहिँ नमिल्ने भयो। अब के गर्नु, पोखरा चाहिँ यहाँबाट अब आधी घन्टामा पुगिन्छ होला। हामी चाहिँ भर्खर बसेर चिया खान लाग्यो। अरू भनेर चाहिँ त्यस्तै हो गाइज, अरू केही छैन। निन्द्रा लागिरहेछ, नसुतेको भएर हो कि खै किन हो, त्यही भएर निन्द्रा लाएर चिया खान लाग्यो। फाइनल्ली पोखराको नयाँ बजार 8 गन्तव्य हेलमेट सप्समा आएर चाहिँ हामीले बल्ल चेन माउन्ट किन्यौँ क्या। चेन माउन्ट यो नै टुटिरहेको, यो डोरी नै चुटिरहेको। अब चेन माउन्ट हो कि चेन माउन्ट हो थाहा छैन, माउन्ट चाहिँ माउन्टै हो, अरू थाहा भएन।
चेन माउन्ट होइन कि चिन माउन्ट। के भयो के बोलौँ के बोलौँ भयो, के बोलिदियो नि चेन माउन्ट हो।
सो गाइज अब चाहिँ हामी यहाँबाट सरासर जानुपर्छ। त यार हिँड्नै नसक्नु रहेछ यार, वहीँ बस्दा उहाँबाट यार लागेदेखि नै उनलाई यस्तो अफरोड छ बाटो, पुरै छोडौँ क्या। धुलो त बिचमा त यो त बोरिङ बाटो रहेछ, बोरिङ। पोखराको त त्यति धुलो छ यार, सीमै छैन, एक कुरै नगर्नु क्या धुलोको त। स्पिड लिमिट रहेछ यहाँ चाहिँ, क्यामेरा राखेर गन तेर्साएर बस्छ भन्छन् केटाहरूले, यसले त्यही भन्थ्यो, मलाई पनि थाहा भएन होला। यो बिस्तारै जानु पऱ्यो। स्पिड लिमिट 60 रे, अब 60मा हिँड्दा चाहिँ यस्तो राम्रो बाटो हो, 60 फेरि 80सम्म हुनुपर्ने हो क्या, ठिक्क हुन्छ। अन्त यो घरहरू छ पोखरा फेरि यस्तो ठाउँ छ होइन, भित्रभित्र त्यति छैन, मेन बजारबाटै बाटो छ क्या पोखराको, फेरि हाइवे नै बजारबाट छ, त्यस्तो राखेको क्या। हाम्रो चितवनमा बाइपास छ नि त, नारायणघाट नगइकन गएको हुन्छ नि त बजारतिर, यहाँ चाहिँ जानै पर्छ क्या, सर्टकटै छैन। गाइज हाम्रो बागलुङ आउन लागिसकेको छ, अब हाम्रो बागलुङ आउँछ है, अब छिटै आउँछ। यहाँ चाहिँ भ्यू, यहाँ चाहिँ नि मौरी, भिरमौरीको मोमो पाइन्छ कि, यहाँ चाहिँ दामी हुन्छ। पायो भने मैले चाहिँ योपालि चाहिँ किनेर लिएर जान्छु। अस्ति लमजुङ जाने बेला नै लान्छु भनेको पाइनँ कि, त्यति बेला बिर्सेछु। भुजुङमा चाहिँ थिएन, यहाँ चाहिँ यो चाहिँ एकदम दामी प्रख्यात छ, यहीँ हो भिरमौरीको मौरी पाउँछ यहाँ। यस्तो स्वर्ग जस्तो छ नि, हावा यति मिठो छ नि, आम्मा कुरै नगरौँ न। माथिर कि यहाँ माथिर चाहिँ सहर्षधारा भन्ने छ होइन, त्यसमा चाहिँ तातो पानी आउँछ कि, एनी टाइम तातो पानी आउँछ कि। तातो पानी के माथिबाट छराबाट नै आएछ होइन, पानी चाहिँ वाटरफल हो होइन, पानी नै उसमा छ कि तातो आउँछ कि, बाफ उडेर आउँदैन। जस्तो चिसोमा म यति बेलै नुहाएको थिएँ होइन, पोहोर मुस्ताङ जाने बेलामा तातो पानी आएको थियो त्यति बेलामा। सिधै गयो भने चाहिँ मुस्ताङ जान्छ होइन, मुस्ताङ जान्छ यहाँबाट, यता गयो भने चाहिँ welcome to Baglung, मेरो गाउँ जान्छौ र होइन त guys, that's my village, welcome to Baglung. यो चाहिँ हाम्रो गेट, यो गेट त सानै छुट्टै, यो गेटबाट यता छिरेपछि हावा नै बेग्लै। के गरिच्छौ बसिच्छौ तल्ला गरे साइलाले के गरिच्छन् बसिच्छन्, कहाँ भाइ बसिच्छन्, यस्तो बोल्छन् के अरे यतातिर त। फेरि हामी बोल्छौँ यस्तो, हाम्रो भाषा त्यही हो। बागलुङ कालिका रक्षा गर्नु भगवान्, जय हो बागलुङ कालिका, सबको रक्षा गर्नु, सबको इच्छा पुरा गरिदिनु, सबैलाई राम्रो हेल्प दिनु, मेरो पनि रक्षा गर्ने।
बजारमा बाघको शालिका भन्ने गीत छ नि, बाघको शालिका है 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 है। वा कस्तो आनन्द आयो यार यहाँ मलाई। बचपन यहीँ बितेको क्या गाइज, यही हो मेरो बचपन बितेको ठाउँ। सो गाइज हामी चाहिँ भर्खर बागलुङ आएर खाजा खाँदैछौँ। खाजा चाहिँ के अरे मैले चाहिँ खाइसकेको छु, यसले चाहिँ के भयो अरे सस हालेको
चाउमिनमा सस हाल्न लागे, ससमा त लोकल रक्सी हालेर रहेछ। एक प्लेट खाएको कहाँ गयो? प्लेट निकालिदिइसक्नु भयो।
प्लेट लगिसक्नु भयो। सस भनेको रक्सी पो रहेछ, रक्सी हालेर खाएको त लोकल बाङ्गो छोरालाई लोकल खुवाइदिनु भयो।
पछि चाहिँ सस आयो।
अब चाहिँ हामी 4:30 भइसकेको छ, हाम्रो सना भाइ यहाँ हुनुहुन्छ। अब चाहिँ हामी तिनजना भएर यहाँबाट जान्छौँ। हामीलाई त 3 घन्टा लाग्छ है, पुरै अफरोड हो 3 घन्टा चाहिँ। अझै त सामान छ त्यहाँ। ए सना भाइ यहाँ हुनुहुन्छ है, सामान हाले। तपाईँ कोट पनि खोल्नु अनि ज्याकेट लाउनु, साँच्ची भनेको।
ज्याकेट त ल्याएको छैन मैले।
त्यसो भए मेरो ज्याकेट लाउनुहुन्छ?
होइन, यो त खोल्न पर्दैन क्या अब।
ए हजुर प्लास्टिक लाउनु भएपछि भएन ल, प्लास्टिक लाएर जाने भन्नुहुन्छ। र यसले खाएपछि अनि सामान बाँधेर भागिहाल्नुपर्छ। आज चाहिँ ढिला भयो बागलुङ आउन चाहिँ, लास्टै कति घन्टा, लगभग 6-7 घन्टा लाग्यो। Look at the view Baglung बजार। ऊ त्यहाँनिर एउटा खतरा बनेछ है, के बनेछ थाहा छैन। मैले 10 वर्ष यहाँ बिताएछु क्या, 10 वर्ष बिताएछु मैले यहाँ। अब त अलिक धेरै कुरा चेन्ज भइसक्यो, जमाना पनि खतरा भइसक्यो होइन। हामी पानी लिन कहाँ हो, यहाँ माथि आउँथ्यौँ अरे, अब देखिन्छ यो बाइपास गऱ्यौँ क्या सायद हामीले चाहिँ, तर यहाँ माथि आउँथ्यौँ क्या पानी लिन बोतल बोकेर। बागलुङ बजारमा फेरि पहिल्यैदेखि पानीको अभाव होइन, ओए मा कहाँबाट आउँछ यार। बागलुङ बजारमा फेरि पहिल्यैदेखि पानीको अभाव, अहिले पहिरो होइन। यहाँ मा कसम यो बाटो कहिले पनि बन्दैन कि, जहिले यस्तै हो कि, जहिले पहिरो जान्छ, जहिले पहिरो जान्छ। अहिले त अलिक विषय बनाएको थियो ढलान गरेर, त्यही पहिरो गइसक्यो। यति बनाएको छैन, यो 35 वर्ष भयो कि यो बाटो बनाइ खुलेको होइन। हाम्रो हजुरबाले भन्नुहुन्छ अहिलेसम्म जस्ताको तस्तै छ क्या यो बाटो, केही फरक भन्ने यति पनि फरक छैन। यो चाहिँ यो पुरै रुखहरू क्या सल्लो हुन्थ्यो, हाम्रो त सल्लो पनि हुन्छ, पैँयु पनि हुन्छ। यो त हाम्रो हो नि त, यो हाम्रो हो, पैँयु हुन्छ। यति मिठो बास्ना आएको छ यो माटोको है, हावा यस्तै फ्रेस आइरह। अनि यो चराहरूको के त्यो आवाज यस्तो बवाल आयो क्या यार, कुहु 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 गरेर क्या बाटो हेर्न। वान वे हो क्या, ठ्याक्कै यो वान वे हो। हेरौँ धुलो, हेरौँ धुलो। अगाडि त हाम्रो डना आइसक्यो नि त, कहाँबाट ट्याक्कै एक सेकेन्डले यसले अगाडि हाल्यो क्या। हामी ट्याक्कै मेन हाइवेमा जोडिन लाग्थ्यौँ, ट्याक्कै हालिदियो क्या यसले। छैन होला होइन, यो ठाउँ छ कि, यो ठाउँ चाहिँ बिउ भन्छ कि होइन, बागलुङ बिउकोट। यहाँको मान्छे छ नि यति धनी छ नि, कुरै छोडिदिनु कि यहाँको मान्छे यति धनी कोही पनि छैन कि। हरेकको परिवारबाट सबैजना विदेश छ क्या यहाँको त। यतातिर त बुढो बुहारी के अरे बुढाबुढी अनि के त कि नाति नातिना कि त तिनीहरू पनि चितवन झरिसके होइन। यहाँ जति बाँकी छ नि तिनीहरूको पनि सब हालत त्यही हो, सब जापान हो क्या। फेरि यहाँको यो बागलुङको मान्छे सब जापान, आफूले नै भने जस्तो होला त्यो। तर यहाँको मान्छे म्याक्सिमम् भन्छ नि, म्याक्सिमम् 100मा 99.9% भने जस्तै क्या, 100मा 99.9% भने जस्तै यहाँको मान्छे सबै जापानकै। यति धेरै जापानमा छ क्या यहाँको त लगभग जापानमा नेपालमा मैले सुने, मलाई एकजना भनेको चितवनमा भन्दा यहाँ नेपालमा भन्दा जापानमा मजा आउँछ अरे, किनकि भयभरको जम्मै दाजुभाइ दिदीबहिनीहरू सबै उहीँ जापान छ अरे। काम गर चट्ट भेटो, यता पल्तिर सैला उतातिर काइला जसरी बसिखान् भन्छ यार। सो गाइज होइन पुरै अँधेरो बनाइदियौँ हामीले यार होइन। अब के देखिन्छ केही देखिन्न। म पनि नयाँ बाटो हो, मलाई यहाँ छैन कसरी कता जाने हो के जाने हो थाहा छैन। अलिकति पिच छ त्यो चाहिँ मलाई थाहा। अब यति मिटर त देखियो होला, यही देखियो होला। बाटोमा केही बाइक साइक यताउति भएछ भने चाहिँ म देखाउँछु। पुरै अफरोड बाटो हो।
त्यो चाहिँ दिनमा चाहिँ एकचोटि एकचोटि कभर चाहिँ म गर्छु गर्छु होइन। यस्तै भयो कि पोखरामा यो गोप्रोको माउन्ट टुट्यो, अनि त्यही किन्न लाएर बहुत ढिला भयो क्या, हामी धेरै ढिला भयो, धेरै ढिला। यहीँबाट हो नि पोखरामा त्यो माउन्ट टुट्यो, अनि त्यो किन्न लाएर लास्टै ढिला भयो कि। फेरि पाइँदै नपाइने यार, कहाँ कस्तो यार अचम्मै यार, कतिवटा मोबाइल पसल गइयो गइयो, अनि यो ऐना कस्न फेरि त्यही भएर ढिला भयो। त्यही भएर सबले गाली गरे आज यार। जब 6 घन्टाको बाटो हामीले 12 घन्टा लगाइदियौँ, अनि चिया खाने त कतिचोटि रोक्यौँ। अनि गाइस के देख्नु भएको छ, केही देख्नु भएको छ? बाटो चाहिँ खतरा छ, हामीलाई त केही थाहा छैन कता हो के हो। सानो भाइले यही बाटो भन्नुहुन्थ्यो, केटाहरू चाहिँ पछाडि छन्, अगाडि जो हेडलाइटले देख्यो होला सायद गोप्रोमा अलिअलि त केही देखिन्छ होला। स्योर बाटो त बाफ्रे एकमा हुँदैन, दुईले मान्दैन, के गर्ने होला। 1:30 हुनपर्ने हो कि, म यो बाइक कम्पनीलाई भन्छु कि 1:30 पनि भन यार, यस्तो आफ्नो मान्छे यार। तर होला यो एक्ज्याक्ट उनी कति नै हो, किलोमिटर नै कति हो हामीलाई थाहै छैन। बाफ्रे ओ यो त सोलिङ गरेको ढुङ्गा हो यार। आम्मामा ए आमा हो। छैन, हामी चाहिँ भर्खरै आइसकेका छौँ तर खोला। दुईवटा हुनुपर्छ है त्यहाँ।
Registration card.
त्यहाँ राख राख, त्यही राख त्यही राख। अनि अरू भनेर चाहिँ त्यस्तै हो। यो बाटो चाहिँ त्यति सोचेको जस्तो नराम्रो चाहिँ थिएन होइन। मलाई त डराउँदैन त्यस्तो चिप्लो बाटो कसरी जान्छस् भन्नु थाल्यो। हामी चाहिँ यहाँ घर छेउमा ग्राउन्ड रहेछ, त्यसकै साइडमा राख्ने भन्यो भने त हामीले यो घरमा ल्याएर राखेछौँ हामीले होइन। ए 220 यहाँ छ, मेरो बाइक यहाँ छ, यहाँ अङ्कलको बाइक पनि यहीँ रहेछ, दुइटा यहाँ छ। बाइकको हालत चाहिँ यस्तो छ है। यो अरू त के हावा टाइट त छैन, अरू त के भनौँ।
हावा टाइट छ, हावा टाइट।
अब चाहिँ घर पुगेर चाहिँ भेट्नुपर्छ। अरू भनेको त्यस्तै हो।
जुन गन्तव्यमा आउने हो त्यो गन्तव्यमा आएर हाम्रो राइड टुङ्गियो।
यात्रा कस्तो थियो
यात्रा बवाल थियो, यात्रा डेन्जर थियो।
आजको यात्रा?
ओह्रालो आउँदाखेरि
आजको यात्रा यादगार छ कि, यादगार छ यो यात्रा होइन। बिचमा अलिकति माउन्ट टुटेर अलिकति ल्याङ भयो, अबदेखि चाहिँ एक्स्ट्रा पनि राखेर हिँड्नु पऱ्यो। अरू भने त्यस्तै छ गाइस। ल भाइ यस्तो हुन्न र आज मेरो पर्खिन मलाई आज मेरो हुन्न र, यस्तो भइछ यस्तो भइछ छैन।
भइ छैन।
अरू भने बाउलु आइछौँ नि, अनि आयो बाउलु आइछौँ अनि बाउलु आइछौँ।
आइछ गएछ म।
सो गाइस माथि घर गएर भेट्नुपर्छ, घर गएर खोलेर त्यसपछि चेन्ज गरेर है त गाइस।
ल।
Love you guys.